हेलो ख्रिस्ट बदन, जय मसीह। म एउटा बुक पढ्दै थिएँ, परमेश्वरको वचनको घोषणा भन्ने कुराहरू, अनि मलाई यो तपाईँहरूसँग पनि सेयर गर्नु मन लाग्यो। छोटो छोटो छ एभ्री डेको। आउनुहोस् हामी पढौँ न, तपाईँ पनि आशिषित हुनुहोस् अनि तपाईँले आफ्नो जीवनमा पनि घोषणा गर्न सक्नुहुन्छ। Let's read together. यसै लेखेको छ, यीशुको रगतले मेरो निम्ति जे गर्छ भनी वचनले भन्दछ त्यही कुरा व्यक्तिगत रूपमा म शैतानलाई बताइदिन्छु। हामी कसरी शैतानलाई पराजित गर्न सक्छौँ भन्ने कुरा प्रभुले मलाई धर्मशास्त्रबाट देखाउनुभयो। हामीले त्यसलाई थुमाको रगत र हाम्रो गवाहीको वचनद्वारा जित्न सक्छौँ भन्ने धेरै क्रिस्चियनहरूलाई थाहा छ। तर धेरैजना म रगतको दुहाई दिन्छु, रगतको निम्ति दुहाई दिन्छु, म रगतको निम्ति दुहाई दिन्छु भन्ने जस्तो वाक्य दोहोऱ्याउन पर्याप्त देखिन्छन्। म यस्तो चलनलाई बेकामको ठहर्याउन चाहन्न, तर मैले विचार गरेको कुरा के हो भने त्यसरी रगतको दुहाई दिँदैमा शैतान पछि हट्दैन। मलाई लाग्छ हामीले त्यसलाई अझै उद्देश्यपूर्ण तरिकाबाट लागू गर्नुपर्छ। हामी कसरी थुमाको रगत र हाम्रो आफ्नै गवाहीको वचनद्वारा शैतानलाई पराजित गर्न सक्छौँ? यसमा तीन तत्त्वहरू संलग्न हुन्छन्: थुमाको रगत, परमेश्वरको वचन र हाम्रो गवाही। प्रकाश 12:11 को उपयोगितालाई म यसरी अध्याउन मन पराउँछु। यीशुको रगतले मेरो निम्ति जे गर्छ भनी वचनले भन्दछ त्यही कुराको गवाही हामी व्यक्तिगत रूपमा दिएकै क्षणमा शैतानमाथि हामी जित हुन्छौँ। कुरा स्पष्ट छ, यीशुको रगतले हाम्रो निम्ति जे गर्छ भनी वचनले भनेको छ भन्ने कुराको गवाही हामीले दिने हो भने हामीलाई साँच्चीकै थाहा हुनुपर्दछ यीशुको रगतले हाम्रो निम्ति वास्तवमा के गर्छ होला त? यीशुको रगतले हाम्रो निम्ति के के कुराहरू पुरा गरिदिएको छ भने परमेश्वरको वचनले भनेको कुराहरूको अध्ययन आउँदो हप्ताहरूमा गर्नेछौँ। प्रभु तपाईँलाई यीशुको रगतको निम्ति धन्यवाद। वचनले भनेकै हुनाले म घोषणा गर्छु, यीशुको रगतले मेरो निम्ति जे गरिदिएको छ त्यसद्वारा मैले शैतानलाई जितेको छु। यीशुको रगतले मेरो निम्ति जे गर्छ भनी वचनले भन्छ त्यही कुरा व्यक्तिगत रूपमा म शैतानलाई बताइदिन्छु। Amen and God bless you.